महत्त्वपूर्ण दिन, महत्त्वपूर्ण निर्णयको कार्यान्वयन हुन लागेको दिन। सबैभन्दा पहिला यहाँहरू सबैजनालाई नयाँ वर्षको शुभकामना व्यक्त गर्दछु र यो शुभकामनासँगै यो थालनी आज हामीले रात्रिकालीन बस सेवाको सुरुवात गरेको कुनै ठाउँमा गएर रोकिनलाई होइन, यो निरन्तरता दिनकै लागि हो, अझै विस्तार गर्दै जानको लागि यो सुरुवात गरेको हो। अहिले हामी दुईटा मात्र रुटमा सुरु गर्दैछौँ, किनभने हामी सबैजना विज्ञ भइसकेका छैनौँ। यो दुईटा रुटबाट सुरु हुन्छ, क्रमशः रूपमा अरू रुटहरूमा पनि सुरु गर्नेछौँ। धेरैजनाले रिङ रोडमा पनि यो सेवा चाहिन्छ भन्ने माग गरिसक्नु भएको छ। अझ विशेष गरी बिहान सबेरै काममा जानुहुने श्रमिकहरूको पनि आवाज उठ्न थालेको छ। बिहान हामीलाई सबेरै बस भइदिए त अरू हामीले साधन चलाउन पर्दैन थियो। धेरै विद्यार्थीहरूले भन्न थाल्नु भएको छ, बिहान 6 बजे कलेज लाग्छ, त्यो बेलामा स्कुल जाँदा कलेज जाँदाखेरि हामी पनि रात्रिकालीन सेवा जस्तै सबेरै बिहानको बस सेवामा स्कुल जान पाए कलेज जान पाए हुन्थ्यो भन्दै हुनुहुन्छ। त्यसका लागि पनि हामीले काम सुरु गरिसकेका छौँ। विशेष गरी म बुढानीलकण्ठ र चन्द्रगिरी नगरपालिकाको प्रमुखज्यूहरूलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीले बिहान सबेरै 4:30-5 बजे बस सेवा सुरु गर्ने हो भने यो बस जुन राति जान्छ त्यही ठाउँमा हामीले चार्ज गर्ने व्यवस्था गर्नुपर्छ। अहिलेसम्म त्यो व्यवस्था भएको छैन। यद्यपि अब त्यो चार्जिङको लागि बुढानीलकण्ठ र सँगसँगै चन्द्रगिरी नगरपालिकाका प्रमुखज्यू उपप्रमुखज्यूहरूले एकदमै खुला हृदयको साथमा एउटा कलको भरमा हामी ठाउँ दिन्छौँ है चार्जिङ स्टेसनको लागि भनेर भनिसक्नु भएको छ। त्यो चार्जिङ स्टेसन भएसँगै यो रात्रि सेवा मात्र होइन, सबैले बिहान पनि यो बस सेवा सुरु गर्नेछौँ।